नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको विविधतालाई स्वीकार गरेका छौँ। यो संविधानमा केही कुराहरू तलमाथि फेरबदल गर्ने हो, गरौँला, यो संविधानमा गर्न मिल्छ, गर्छौँ पनि। तर यो संविधानका आधारभूत कुराहरू अब हामीले चलाउने होइन। फेरि हामी अर्को विकल्प, अर्को व्यवस्था कहीँ कसैकोले हामी सोचिरहेका छौँ भने यो काम लागेन, यो व्यवस्था काम लागेन, यो सङ्घीयता काम लागेन, यो काम लागेन, अर्को विकल्प खोज्नुपर्छ भन्यो भने मान्नु होला मेरो कुरा, अर्को 10 वर्ष फेरि खेर जान्छ, फेरि खेर जान्छ। यो भारी व्यवस्थालाई बोकाउने काम नगरौँ। ठिक छ, हामीसँग अहिले व्यवस्था छ, एउटा संविधान छ, व्यवस्था छ, यहाँसम्म आयो। 5-5 वर्षमा चुनाव हुन्छ, चुनावमा पार्टीहरू आउँछन्, जित्छन्, हार्छन्। एउटा पार्टी हारेर के पनि फरक पर्दैन। हाम्रो पार्टीले राम्रो गरेन, अर्कोपल्ट चुनाव हार्छौँ हामी, केही हुँदैन। एउटा नेता मन्त्री प्रधानमन्त्री हुने कुरा पनि ठुलो कुरा होइन, त्यो पनि जान्छ। एउटा महत्त्वपूर्ण कुरा हो नेतृत्व बदल्नुपर्ने कुरा। म त्यो कुरासँग एकदम म मान्दछु, किनकि संसारभरिको डेमोक्रेसीभन्दा हामी कहाँ एउटा समस्या के भइदियो भने प्रायः सबै डेमोक्रेसीमा यो नेतृत्वको एउटा पङ्क्तिले आन्दोलन गर्छ, आन्दोलन सफल बनाउँछ, केही समय व्यवस्थापन गर्छ अनि छोडिदिन्छ। हामी कहाँ छोडेन, हामी कहाँ समातेर बस्यो। म अहिलेको प्रधानमन्त्री भन्दा पनि मैले मेरो व्यक्तिगत कुरा गरेको मेरो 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 म भनेको दुर्लभ थापा पनि हो, म भनेको मदन कृष्ण श्रेष्ठ पनि हो, म भनेको हामीहरू हो। म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गएर म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ फेरि। त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नुहुन्न। यत्रो लडेर ल्यायो, यहाँसम्म पुर्यायो, अब गर्ने के हो त? अब गर्ने भनेको अब गर्ने काम हो। अब हामीले चलन चल्तीमा त्यसलाई विकास भनौँला, त्यसलाई प्रगति भनौँला, समृद्धि भनौँला, म त्यसलाई समुन्नति भन्न रुचाउँछु। मेरो त्यसका आफ्ना व्याख्याहरू छन्। अब यो बेलामा नेपालीहरूको आय बढ्नु पर्यो। नेपाली कङ्ग्रेस पार्टीको हामीले 2084 को बारेमा कुरा गर्न पाइँदैन, किनकि 84 आउन 3 वर्ष बाँकी छ। बीपी कोइरालाले कति समय सरकार चलाउनु भएको? सबैभन्दा बढी काङ्ग्रेसले गौरव गर्छ कहिले भन्दा 18 महिना बीपीले चलाएको सरकार, जम्मा 18 महिना, 18 महिना। नेपालमा सबैभन्दा ठुलो परिवर्तन भएको, आर्थिक क्षेत्रमा परिवर्तन भएको भनेको गिरिजाप्रसादले नेतृत्व गरेको 48 सालदेखि 51 साल, जम्मा 3 वर्ष। 3 वर्षमा कायाकल्प गरियो, 18 महिनामा कायाकल्प गरियो। नेकपा एमाले पनि सबभन्दा बढी गौरव कहिले गर्छ? मनमोहन अधिकारीको 9 महिना। हामी अहिले कति समय पाएका छौँ? 3 वर्ष। त्यसो भए काङ्ग्रेस एमाले सरकार चलाएको छ भने काङ्ग्रेस एमाले त जनताले के भन्न सक्नु पर्यो भने 84को चुनावको बारेमा हामी चर्चा गर्दैनौँ, हामी कुराकानी गर्दैनौँ। 84को चुनावमा जाने बेलासम्म बीपीले 18 महिनामा गरेको भन्दा धेरै, गिरिजाप्रसादले 3 महिनामा गरेको भन्दा झन् धेरै, वा मनमोहनले 9 महिनामा गरेको भन्दा धेरै र राम्रा काम गरेर आउँछौँ भनेर भन्न सक्ने अवस्था भयो भने पो बल्ल देश ठिक ठाउँमा जाला। जिम्मा लिएकोले पनि काम नगर्ने हो भने काम चाहिँ कसले गर्ने हो त? काङ्ग्रेसले त अहिले त अरू के पनि भन्न पाउँदैन भन्ने कुरा छ मेरो दाइ। सङ्घको सरकारमा काङ्ग्रेस, प्रदेशको सरकारमा काङ्ग्रेस, 330वटा पालिकाको प्रमुख काङ्ग्रेस, देशभरिको सबै वडा अध्यक्ष आफू हुने, हामी हुने। वडा अध्यक्ष पनि जनताले हामीलाई भोट हाल्यो, वडा पनि भोट हालिदिएको छ, नगरपालिका नगरमा पनि भोट हालिदिएको छ, सांसद पनि बनाइदिएको छ, मन्त्री बनाइदिएको छ, प्रधानमन्त्री बनाइदिएको छ, सरकार बनाइदिएको छ। अब अरूले गरे पनि हामीले गनगन गर्न पाउँदैनौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।